खबर nepalinepali.com युरोपको नेपाली समुदायमाझ दिन प्रतिदिन लोकप्रिय बन्दै गएको छ। सामाजिक, आर्थिक, शैक्षिक, खेलकुद, कला, साहित्य र मनोरञ्जन जस्ता विविध विधाहरूमा कलम चलाउँदै मिडियाले लोकप्रियता हासिल गरेको हो। विशेष गरी युरोपमा आएका नेपालीहरूले दिनानुदिन भोगेका समस्याहरूलाई जस्ताको तस्तै उतार्दा स्थापना कालको छोटो समयमा नै मिडियाले युरोपवासी नेपालीहरूको मन जित्न सफल भएको छ। गत वर्ष जुलाई 12 तारिक वार्षिकोत्सव मनाए यता nepalinepali.com ले सयौं समाचारहरू प्रकाशित गरेको छ। त्यसमध्ये यस वर्षभरि चर्चा कमाएको समाचार हो पोर्चुगलको यथार्थता, लाखौं रकम खर्च गर्नु अघि सोच्नुहोस्। त्यहाँको वर्तमान अवस्थालाई समेटेर nepalinepali.com ले तयार गरेको समाचारलाई सोसल मिडियाहरूमा हजारौंले सेयर गरे भने लाखौं पाठकहरूले पढे। पछिल्लो क्रममा घरेलु कामदारको रूपमा साइप्रसमा आएका नेपाली महिलाहरूले घरमा यातना र दुर्व्यवहार भोग्नु परेको यथार्थतालाई पनि मिडियाले बाहिर ल्याएको थियो। चाहे एसिड आक्रमणको शिकार बनेकी नेपाली महिलाको पीडा होस् वा घरको छतबाट हाम फालेकी भारतीय आप्रवासी युवतीको पीडा किन नहोस्, nepalinepali.com ले उठान गर्यो। यति मात्र नभई साइप्रसमा अध्ययनका लागि आउने नेपाली विद्यार्थीहरूको भविष्य, समस्या र पीडालाई समेटेर समाचार प्रकाशित गरियो। संसारको उत्कृष्ट रेस्टुरेन्टमा काम गर्ने यी नेपाली बाराक ओबामादेखि साउदी राजकुमारसम्मलाई खाना बनाए। उनी ऐना होइनन्, नेपाली समाजकी ऐना हुन्। नेपालको पर्यटन विकासका लागि युरोपबाट सम्भावना। युरोप आउने नेपालीहरूको नालीबेली, कतै दूतावासको माग, कतै स्वदेश फिर्ने लहर। लिडियाको मन उजेलीको बस्तीमा पुगोस्। नेताहरूको बहकाउमा नलगाउँ, आफ्नो चुलो आफै बाल्ने हो, आफ्नो दुःख आफै भोग्ने हो। यस्तो छ स्विजरल्यान्डमा उच्च शिक्षाको नालीबेली। एनआरएनको अफिस झोलाबाट अब 20 करोडको भवनतिर लगायतका हाम्रा प्रस्तुतिहरू यस वर्ष पाठकमाझ निकै लोकप्रिय बने। भूकम्पको भार थेग्न नसकेको हाम्रो मुलुकले छिमेकी राष्ट्र भारतले लगाएको नाकाबन्दीको नराम्रोसँग भार खेप्नु पर्यो। डायस्पोरामा रहेका नेपालीहरूमाझ भारतले लगाएको नाकाबन्दी विरुद्ध आवाज उठाएर अन्तर्राष्ट्रियकरण गर्न nepalinepali.com ले आफ्नो ठाउँबाट प्रेरित गरेको थियो। प्रवासमा रहेका नेपालीहरूले नाकाबन्दी विरुद्ध आवाज उठाउनु अघि नै भारतीय नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न जागौं एनआरएन शीर्षकमा nepalinepali.com ले लेख प्रकाशित गर्दै समुदायलाई झकझकाएको थियो। युरोपभर एनआरएन लगायत विभिन्न संघ संस्था तथा नेपाली समुदायले गरेको विरोध प्रदर्शन, ज्ञापन पत्र बुझाउने कार्यक्रमहरूको समेत मिडियाले राम्रो स्थान दिँदै प्रकाशित गर्यो। यस वर्ष nepalinepali.com ले खेलकुदको क्षेत्रमा लुकेर रहेका नेपाली प्रतिभाहरूलाई सबैमाझ परिचित गराएको छ। युरोपमा चम्किँदै गरेका विनय 13 वर्षको उमेरमै तेक्वान्दोमा 60 पदक जिते शीर्षकमा समाचार प्रकाशित गरियो। अस्ट्रियामा बाबुआमासँगै बस्दै आएका विनयको सफलताको कथालाई पहिलो पटक प्रस्तुत गर्दा धेरैले चासोपूर्वक हेरे। अल्ट्रा धाविका मीरा राईलाई गत वर्ष स्पेनको प्रिनौ अल्ट्रा दौडमा भाग लिनु अगावै nepalinepali.com ले विशेष अन्तर्वार्ता लिएको थियो। उनको प्रतिभालाई सम्मान गर्दै nepalinepali.com ले लगातार रूपमा उनका गतिविधिहरूलाई समेत प्रकाशित गर्दै आएको छ। हाल भने नेपालका राष्ट्रिय मिडियादेखि बीबीसीसम्म मीरा राईका सफलताका कथाहरू पुगिसकेका छन्। स्पेनी क्लबमा फुटबल खेलेर उचाइ चुम्दै गरेका गोकर्ण डुम्रेदेखि स्पेनको विश्व चर्चित टेनिस भाल एकाडेमीमा तालिम लिन नेपालदेखि नै आएका टेनिस खेलाडी अभिषेक बास्तोलाको सफलतालाई पनि हामीले छुटाएनौं। नेपाली कलाकारहरूको गतिविधिलाई भने nepalinepali.com ले सर्वाधिक रूपमा नै समेट्दै आएको छ। नेपालदेखि आएका राष्ट्रिय स्तरका कलाकारहरू हुन् वा युरोपमा नै रहेर यो क्षेत्रमा निरन्तरता दिँदै रहेका प्रतिभावान कलाकारहरू किन नहुन्, सधैँ हाम्रो आँखामा नै रहेका छन्। नेपाली कलाकारहरूलाई हौसला प्रदान गर्दै यस मिडियाले सबै खाले गतिविधिहरूलाई उच्च प्राथमिकता दिँदै आएको छ। विचार सबैका लागि स्वतन्त्र छ। सबैको फरक फरक विचारहरूलाई मिडियामा प्राथमिकता दिनु पनि दायित्वभित्र नै पर्दछ। बेला बेलामा देश तथा विदेशबाट हामीलाई प्राप्त विचारहरूलाई पनि प्रकाशित गर्दै आएका छौं।
गत वर्षको वार्षिक उत्सवमा आफ्नै सक्रियतामा भएका केही परोपकारी कामहरूलाई समेत सुनाउने अवसर जुटे पनि यस पटक भने त्यसतर्फ केन्द्रित गर्न सकेनौं। तर विभिन्न संघ संस्थाहरूले गर्दै आएका परोपकारी कामहरूलाई साथ दिँदै सारथी बन्न पाउँदा भने यसैमा खुसी र गर्व गर्दछौं। अन्त्यमा nepalinepali.com ले माथि प्रस्तुत गरेका समाचारहरू केही झलकहरू मात्र हुन्। पाठकहरूले उस्तै माया र सद्भाव दिएका सबै सामग्रीहरूलाई एकैपटक प्रस्तुत गर्न भने सम्भव रहेन, किनकि वर्षभरि पाठकले मन पराएका र रुचाएका सामग्रीहरूको संख्या सयौंमा छ। यस्तै माया र प्रेरणा आगामी दिनमा पनि पाइरहनेछौं भन्ने सदैव अपेक्षा गर्दछौं।